रवि लामिछानेको विषय छ नि अहिले।
बच्चालाई पनि थाहा छ रवि लामिछाने को हो, रवि लामिछानेको बारेमा के भइरहेछ बच्चाले पनि प्रष्ट बोलिदिनु सक्छ कि यस्तो सरासर देखा देखी देखी यस्तो सूर्यलाई पनि कालो बनाइरहेछ के, घामलाई अँध्यारो बनाइरहेछ सरकारले, घामलाई उज्यालोलाई पनि अँध्यारो पार्न खोजेको छ क्या।
हजुर हजुर हजुर। कस्तो लाग्छ यो विषयमा? हजुर हजुर।
त्यो प्रष्ट बच्चालाई पनि थाहा छ नि रवि को हो, रवि के हो, सबैलाई थाहा भएको कुरा हो।
जस्तो रवि लामिछाने। हजुर।
मैले त यहाँ बोल्न भाषण गर्न जरुरी नै छैन कि बच्चालाई पनि थाहा छ, जस्तै सुस्त मनस्थितिले पनि बुझ्ला। अब हुँदा हुँदा
जस्तो हामी यहाँ अब जस्तो बुलेट आमा हुनुहुन्छ, बुलेटमा सर गर्नुहुन्छ, एकदम निडर हुनुहुन्छ, आफैमा साहसी हुनुहुन्छ, धेरैको उदाहरण पनि हुनुहुन्छ आमा होइन। जस्तो तपाईँको विचारमा अब रवि लामिछाने पछिल्लो समयमा अहिले जो म्याद थपेर राखिएको छ अवस्था त्यो छ, के लाग्छ तपाईँलाई?
म्याद थपेको कारण नै सबैलाई थाहा छ किन थप्यो।
हजुर हजुर, किन थपे भन्नुहोस् त?
त्यहाँभित्र हाल्ने कुरै होइन, हाल्नै नपर्ने मान्छे हालेको छ, थप्नै नपर्ने थपेको छ।
हजुर हजुर।
किनभने तपाईँलाई पनि थाहा छ, दर्शक सबैलाई थाहा छ, मैले किन बताउनु पर्यो।
जस्तो र
रविलाई दिनानुदिन झन् झन् कष्ट कष्ट डेन्जर छ। म त तपाईँले नसोधेको प्रश्नको जवाफ दिन्छु, रविलाई खतरा छ। किनभने राम्रो मान्छेलाई हाम्रो राष्ट्रमा पच्दैन क्या। मैले धेरै राम्रो काम गर्नुहुन्न, किन मलाई मारिदिन्छन्, मैले राम्रो काम गर्नुहुन्न, अलिअलि नराम्रो पनि गर्नुपर्छ। त्यस्तो वातावरण बनाइदिएछ सरकारले।
सरकारलाई नै दोष दिन चाहनुहुन्छ यो कुरामा त होइन?
अनि
सबैले अब अहिले बुझिराखेको
सरकार नेता, हाम्रा नेताहरू टोटल्ली नेताहरू ठिक छैनन्।
रवि लामिछानेको कार्यक्रम तपाईँ अब हेर्नुहुन्थ्यो होला धेरै नै होइन?
म त कति हेर्छु, 12:30 बजीसम्म त युट्युब हेरेर बस्छु रवि लामिछानेको।
रवि तपाईँको नजरमा हजुर,
12:30 बजी हेर्छु, 12:30 बजे युट्युब बन्द गरेर सुतेर 4 बजे उठेर मर्निङ वाक जाने हो म।
भनेपछि तपाईँको विचारमा चाहिँ होइन आमा, रवि लामिछानेलाई तपाईँ कसरी लिनुहुन्छ? रवि लामिछाने को हो?
सकारात्मक रूपमा लिन्छु। त्यो राष्ट्रको एउटा सपुत हो, सपुत त्यस्तै छोरा हो, जन्माउनु पर्छ सबले। जन्मिएको छोरा नि त्यस्तै भएर आफू ढालिनुपर्छ, आफूलाई आफ्नो आचरणलाई ढालेर त्यो रवि लामिछाने जस्तै होउन् सबै छोरा।
जस्तो देशमा अहिले धेरैजना जताततैबाट जनताहरू चाहिँ ओर्लिएर अहिले रवि लामिछानेको लागि अथवा एउटा सत्यको लागि, अब सत्य कुरा चाहिँ लुक्दैन, रवि लामिछानेले गल्ती गरेको छैन, सरकारले गर्न आँट्दैछ।
गल्ती गरेको छैन, केही नि गरेको छैन।
हजुर।
तपाईँले नसोध्दै म भन्छु, जनताहरू पुरा सोत्रान छन् बाटोमा, तिनीहरूलाई अश्रु ग्यास फालिएछ, तिनीहरूलाई लाठी चार्ज गरिएछ, तिनीहरू बुढी बुढी आमाहरू पनि आएछन् सकि नसकी हिँडेर आन्दोलन, तिनीहरूलाई पनि मारपिट गरिएछ। तर कस्तो छ भने सत्य कुरो सबैलाई थाहा छ। यहाँ त के छ, सबै थोक पैसामा बिकेको छ। त्यो बिकेको हुँदा यति लम्बेतान गएको हो। सबै थोक सब डक्टर किनिया छन्। अब सरकारले किनेपछि जे पनि किनिँदो रहेछ। कति काण्डहरू लुके, 33 किलो सुन लुके कि न कि निर्मला काण्ड लुकेन, त्यो सब पैसाले त लुक्या हो। रवि लामिछानेलाई लुकाउन त्यसरी पैसाले लुकाउन खोजिरहेछन्, तर रवि लामिछाने भनेको त्यसरी लुकाउन नहुने मान्छे हो, तर त्यसलाई निकाल्न नि नहुने मान्छे भयो क्या सरकारले। त्यो निस्किने बित्तिकै खतरा हुने भयो नि त, त्यो भएर पनि त्यस्तो भइरहेछ।
पछिल्लो समय धेरैले भन्नुहुन्छ बाघका कान समाएपछि अब छोडौँ भने आफैलाई टोक्छ, अब जस्तो अब राखौँ भने गल्ती गरेको छैन, त्यो भयो भन्नुहुन्छ।
तर कति हत्या भइरहेछ क्या त्यहाँ।
त्यो विषयमा तपाईँलाई के लाग्छ एकदम?
निकाल्यो भने उसले झ्यापै पारिहाल्छ, राख्यो भने कानुनमा तिनीहरूको त्यो झुटो कानुनलाई पनि नपच्ने गरेर राखिसकेको छ क्या, टाइमै गइसकेको छ।
भनेपछि अब
तर रवि लामिछाने जस्तै सपुत बन्न सिकौँ हामी सबैले र राष्ट्रलाई बचाउँ, म त्यही भन्न चाहन्छु।
रवि लामिछानेको यो अहिले धेरै दिन बितिसक्यो, यसरी हिरासतमै हुनुहुन्छ अनुसन्धानको लागि भनेर म्याद थप्दै राखिराखेको अवस्था छ। तपाईँ अब रवि लामिछानेको चाहिँ भविष्य के देख्नुहुन्छ? जस्तो अब के गर्लान् जस्तो लाग्छ?
खतरा देख्छु, खतरा खतरा। यहाँ राम्रो मान्छे कसलाई राखेको छ बाँकी र खतरा देखाएको छु मैले।
अब चितवनमै त्यस्तो घटना भयो, यहाँभन्दा अगाडि पनि धेरैवटा घटना चितवनमा भएका थाहा छ तपाईँलाई होइन? यसमा तपाईँलाई के जस्तो लाग्छ चाहिँ अब कसरी चितवनमै चाहिँ उहाँको शालिग्राम बुढासैनीको मृत्यु भएर यसरी?
सबै खेल हो नि, सबै खेल हो। त्यहीँ सजिलो हुने गरी सबै थोक त परिपाटी मिलेको तपाईँलाई पनि थाहा छ, दर्शकलाई पनि थाहा छ। परिपाटी ट्याक्क त्यहाँ मिलाएर त्यहाँ गरिएको हो। मान्छे पनि सबै थाहा छ, को को भन्ने नामै थाहा छ, सबै किटान गरेर भन्न सकिन्छ।
जस्तो तपाईँको विचारमा चाहिँ को लाग्छ?
किनभने तिनीहरूको नाम भोलि मलाई मार्न आउँछन् तिनीहरू, तपाईँलाई पनि मार्छन् मलाई पनि मार्छन्।
भनेपछि अब यो
तर मर्नदेखि डर छैन मलाई, सत्य कुरा बोल्नुपर्छ। तर सबैलाई थाहा छ किन बोल्नु पर्यो मैले, सबैलाई थाहा छ नि, प्रष्ट छ, बोल्नै पर्दैन, सबैको थाहा छ।
हजुर भनेर धेरैले भन्नुभएको छ जस्तो चितवन प्रचण्डकै क्षेत्र हो र त्यही अनुरूपले चाहिँ उहाँहरूकै प्लानिङ भनेर सबैले भन्नुहुन्छ, त्यसमा तपाईँ सहमत?
उहाँका अरौटे भरौटे दायाँ बायाँ हात पनि सबै थाहा छ, नामै थाहा छ सबैलाई।
भनेपछि तपाईँलाई पनि त्यसमा सहमत हुनुहुन्छ?
सहमत छु, किन छैन, अब प्रष्ट छ, तस्बिर आफै बोल्छ भने जस्तो भइसकेको छ नि।
भनेपछि अब रवि लामिछानेलाई 5 दिनको म्याद थपिएको थियो फेरि,
खतरा चाहिँ खतरा छ, खतरा छ, किनभने अब रवि लामिछाने निस्किने बित्तिकै फेरि अर्को उनीहरूलाई खतरा हुन्छ, अलि सङ्कटै छ कि अप्ठ्यारो छ।
भनेपछि अब रवि लामिछानेलाई निकाल्नु न राख्नु भएको छ,
अब त्यस्तै हो भने अब भाग्नु खोज्यो भनेर केही गर्ने हो कि भन्ने डर छ कि मलाई त। भाग्नु खोज्यो, भाग्नु खोज्दा यस्तो गर्दा यस्तो भयो भन्ने हो कि भन्ने डर भइरह सबैलाई त्यही, सबैलाई त्यही डर छ।
भित्रभित्रै सिद्ध्याउँछन् कि भन्ने डर छ।
इन्काउन्टर जस्तो क्या डर छ सबैलाई।
भनेपछि अब रवि लामिछानेको लागि तपाईँ एकदम मनैदेखि रवि लामिछाने चाहिँ
हामी सबै रविमय हो नि, सबै हो, एका दुई मैले भनिनँ। चामलका घुन छन् यहाँ, चामलका घुन, गुलाबको फुलका घुनहरू छ, त्यो किराहरू छ नि, तिनीहरू मात्रै हुन्, नत्र सबै रविमय नै छन्।
हजुर जस्तो तपाईँको मनदेखि भन्दाखेरि अब रवि लामिछाने निर्दोष हुनुहुन्छ, रवि लामिछानेलाई थुनिनु हुँदैन भनेर तपाईँले पनि भन्नुभएको छ, सबै हामी नेपालीहरू सबैजनाको आवाज नै त्यही छ।
सबैको भनाइ होइन, केसै प्रष्ट छ त। खुट्टामा त्यो खाटमा खुट्टा टेकेर आत्महत्या हुन्छ र? खुट्टामा जब खाटमाथि टेकेको छ आत्महत्या हुन्छ, अनि डोरी त्यहाँ पछाडि हुन्छ गाँठो त्यसरी, त्यो सबै प्रष्ट छ। त्यो गोडाभरि घाउ के हो त्यो?
भिडियो तपाईँले पुरै हेर्नुभयो आमा?
मैले त एउटा पनि छोडेको छैन।
होइन, जस्तो पुडासैनी,
म 12:30 बजे रातिसम्म म भिडियोहरू हेरेर, युट्युब हेरेर 12:30 बजे सुत्छु, 4 बजे उठ्छु क्या।
जस्तो पछिल्लो समय शालिग्राम पुडासैनीले चाहिँ रवि लामिछानेले यस्तो गर भनेर भनेको भिडियो थियो नि, त्यो भिडियो हेर्दाखेरि चाहिँ के के पाउनुभयो त्यसमा, झुट चाहिँ के के पाउनुभयो आमाले हेर्दाखेरि?
त्यो त सबै झुटो, सबै झुटो क्या, सबै झुट छ। म वृत्तान्त भन्न चाहन्न, सबैलाई थाहा भएको कुरो किन वृत्तान्त बोल्न लाउनुहुन्छ मलाई?
भनेपछि त्यो
सबैलाई थाहा छ, किन बोलिराख्ने?
चाहिँ एकदमै
यति नै सफिसियन्ट मान्नुहोस् कि मैले बोल्ने कुरो तपाईँले खोजे जति मैले दिइसकेको छु, यहाँभन्दा कति दिने हो?
भनेपछि त्यसमा चाहिँ तपाईँलाई लाग्छ त्यो पनि षड्यन्त्र गराएर सुरुदेखिकै प्लानिङ जस्तो लाग्छ तपाईँलाई?
तपाईँले जति कोट्यायो नि कुरो त्यही हो, जवाफ पनि त्यही हो क्या।
हुन्छ, अब धेरैजना दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई होइन। बुलेट आमा हुनुहुन्छ, बुलेट बाइकमा चाहिँ अहिले पछिल्लो समय धेरैले चिन्नुहुन्छ, धेरैले खोजिराखेको अनुहार पनि हो यो। आमाको भिडियो फेरि चाहियो भनेर धेरैले खोजिराखेको बेलामा आएको भिडियो छ यो। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो तपाईँहरूले कमेन्ट गरिदिनु होला, यो भिडियोलाई जति सक्दो सेयर गरिदिनु होला अनि सबै नेपाली माझ पुर्याउनु होला, किनभने आमा एउटा जीवन्त उदाहरण हुनुहुन्छ। एकदमै नारीले पनि केही गर्न सक्नुहुन्छ अथवा सबै कुराको चाहिँ एउटा उदाहरण आमामा धेरै कुराहरू भेट्न सकिन्छ।
सकिन्छ।
आमा आफैमा पनि एउटा प्रोड्युसर हुनुहुन्छ, धेरै किताबहरू लेख्नुभएको छ, धेरै कृति छन्, धेरै गीतहरू लेख्नुभएको छ। आमाले गरेका कामहरू धेरै समाजसेवाका कामहरू पनि धेरै छन्। अब भनेर भन्दै जाँदा यो भिडियो धेरै लामो हुनसक्छ होइन, त्यो भएर हामी अन्त्यमा छौँ। आमा धेरैजनाले हेर्दै हुनुहुन्छ अहिले होइन। जस्तो रवि लामिछानेको अहिलेको यो केस पनि चलिरहँदाखेरि धेरै बुढाबुढीदेखि लिएर बच्चा बच्ची सबैलाई लाठी चार्जदेखि लिएर असुल ग्यास पनि प्रहार गरिराखेको कुरा थाहा छ। जस्तो अब देशमा ज्याजति भइरहेछ, अब चाहिँ तपाईँ हामी अन्त्यमै छौँ, तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा सबै नेपालीहरूलाई अनि रवि लामिछानेको बारेमा तपाईँलाई के लाग्छ अथवा अन्त्यमा केही भनिदिनुहोस् न।
ज्यादती भइरहेछ। अन्त्यमा देशमा जति सक्दो छिटो शान्ति आइदिए हुन्थ्यो होइन।
हजुर
यस्ता अब भनौँ अब निर्दोष व्यक्तिहरूलाई यस्तो कष्टकर समय नदिलाइदिए हुन्थ्यो सरकारले, भनाउँदो सरकार क्या, खासै सरकार भन्न त अप्ठ्यारो छ। हाम्रो यति घोर बेइज्जत भइरहेछ नेपालको अहिले, सब देशहरू हाँस्ने हाँसेका छन्, कमेन्ट गर्ने कमेन्ट गरेका छन्। इन्डियादेखि यस्ता भिडियोहरू आइरहेछन् रवि लामिछानेको बारेमा। इन्डियादेखि त्यस्तो सपोर्टमा त्यत्रो भिडियो बनिरहेछ, त्यत्रो नेपालको कुरो जम्मै थाहा छ भने नेपालीलाई थाहा नहुने त कुरै होइन, थाहा छ। र पनि अब के गर्ने, दबाएपछि दण्डित हुनुपर्ने, अब निर्दोषलाई दोषी हुनुपर्ने, सबैभन्दा चलखेल रहेछ पैसै रहेछ होइन। अब पावर भएपछि जे गरे नि हुन्छ भन्ने एउटा शासन चलेको छ यहाँ। एउटा राजा हटाए यहाँ सयौँ राजा बने, यी राजाहरूको खेल हो सबै। एउटा नेता पनि मैले राम्रो भन्दिनँ, एउटा नेताले पनि राम्रो काम गरेको देख्दिनँ म। मेरो सानो एउटा दिव्य चक्षुले पनि, सानो दिमागले पनि मैले नेताहरूले यो नेताले यति राम्रो यो काम गर्यो भन्ने लाग्दैन। अब मनमोहन भण्डारी मरेर जानुभयो, उहाँले 100 रुपियाँ कति भत्ता दिनुभयो वृद्धहरूलाई, त्यो पैसामा पनि अहिले यिनीहरूले कटाउने जस्तो कुरा गरिरहेछन्। यिनीहरू त खानालाई आएका हुन् सत्तामा सबै, अब वृद्ध भत्ता हो सबै आफै समेट्ने हुन्, देश विदेशमा लगेर राख्ने हुन् आफ्नो अकुत सम्पत्तिहरू। त वृद्धाको हक अधिकार त हनन गर्नु खोज्ने यस्ता नेतालाई नेता भन्ने हो र?
भनेपछि अहिले रविको समर्थनमा धेरैजना दर्शक, अब धेरैजना जनता भनौँ होइन, धेरैजना उत्रिराख्नु भएको छ सडकमा।
मलाई त लागिरहेछ भाइ, रविको केसमा यस्तो देशमा आन्दोलन चलिरहेछ, यस्तो मारकाट परिरहेछ, यस्तो घम्सागान परिरहेको बेलामा एउटा बुलेट आमाको इन्टरभ्यू लिन किन आउनु होला, मेरो मनले त्यो पनि सोचिरहेछ।
उहाँहरूलाई होइन, हामी चितवनमै
वास्तवमा मलाई इन्टरभ्यू दिन मन थिएन भाइ, किनकि म पनि एउटा उसमा छु क्या, एक किसिमको एकदम चिन्तामा छु, एकदमै पीडित छु, पीडामा छु।
चिन्ता पिर नै छ हो।
किन देश दुखेको बेला म अवश्य दुखेको छु, यस्तो दुखाइको बेला इन्टरभ्यू दिन मलाई मन थिएन।
हजुर, यो हाम्रो जस्तो हाम्रो यो युनिटले चाहिँ चितवनमै 5-7 दिन उतै बसेर अपडेटहरू दिएर अहिले काठमाडौँ चाहिँ हाम्रो सुटिङको अवसर पारेर यता आउनु परेकोले गर्दाखेरि यतै आएको अवसरमा आमासँगको कुराकानी हो यो।
ठिक छ, तपाईँहरू आउनुभयो, केही छैन, राम्रो भयो आउनुभयो, तर भित्री मनमा मलाई इन्टरभ्यू दिने, नत्र म अहिले चाइना पुगिसक्थेँ भाइ बुलेट यात्रामा, म चाइना जान ठिक्क थिएँ।
हजुर हजुर, देशै रोइराखेको अवस्थामा।
देश रोइरहेको अवस्थामा मैले बुलेट यात्रा पनि मैले अहिले रोकिरहेको छु कि म यसरी बस्दिनँ।
हजुर
म कहाँ पुग्थेँ, धरान, धनकुटा, पाखरीबास, अब उता कता कता पुग्थेँ, म एक्लै हिँड्ने हो, जान्थेँ। तर देश यस्तो दुखेको बेला म कुन उत्साह कुन उमङ्गले झन्डा फहराएर हिँडौँ भन्नु त, मलाई त्यस्तो छैन नि। त्यसैले म चुपो लाएर बसिरहेको छु। जब देशमा शान्ति शान्त हुन्छ, शान्ति त अहिले आउँदैन देशमा अझै कति साल, तर देशमा अलिकति यो केसहरू साम्य भइदिएदेखि म नि एउटा आफ्नो यात्रा तय गर्थेँ भनेर म पर्खाइमा बसिरहेको छु।
हुन्छ आमा, तपाईँलाई धेरै धेरै धन्यवाद। अब देश रोइरहेको अवस्थामा देशलाई हँसाउने खालको चाहिँ केही आओस्, नयाँ कुराहरू आओस्, कोही निर्दोष नफसोस् र दोषी नसमातियोस्, दोषी समातियोस् निर्दोष नफसोस् भन्ने हाम्रो भनाइसहित हामी आमाको झन्डा सधैँभरि फरफराइराखोस्, आमाको बुलेट कहिले नरोकियोस्।
हो हो।
आमा एकदमै बुलेट आमा पछिल्लो समय धेरैको मनको ढुकढुकी हुनुहुन्छ। एकदम आमालाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद तपाईँलाई पनि, तपाईँको सम्पूर्ण युनिटलाई धन्यवाद छ।
हुन्छ, दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद, अन्त्यसम्म भिडियो हेरिदिनु भएको छ। तपाईँहरूले यो भिडियोलाई धेरै नेपाली माझ पुर्याउनु होला। एउटा उदाहरण हो, आमाबाट धेरैले केही कुरा सिक्नुहुनेछ भनेर चाहिँ तपाईँको एक सेयरले पनि धेरैजनाबाट यो भिडियो पुग्नेछ भन्दै हामी नयाँ नयाँ खोज खबर, नयाँ नयाँ न्युजहरू, साथै सम्पूर्ण मनोरञ्जनका भिडियोहरू, साथै धेरै कुराहरू हामी यो युट्युब च्यानलमा ल्याउनेछौँ। तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई थिचिदिनु होला। त्यसो हुँदा हाम्रो हरेक अपडेटहरू तपाईँहरूलाई आउनेछन् भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। आमालाई हामी फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद आमा।
धन्यवाद।
हस् त।